आदरणीय दर्शकवृन्द, नमस्कार। रियल फेसमा स्वागत छ। म प्रेम बानिया। कसरी बताऊँ यो देशको रियल फेस यति बेला यस्तो भइरहेको छ कि भारतको अघोषित नाकाबन्दीले हरेक दिन कष्टप्रद बितिरहेको छ नागरिकको। राजनीतिमा यसको उकुस मुकुस खासै देखिएको छैन जति देखिनु पर्थ्यो, तर नागरिकमा धेरै उकुस मुकुस बढेको छ। हरेक घन्टा हरेक मिनेट कसरी यो नाकाबन्दीलाई सहने सामना गर्ने भन्ने त्रासमा छन् मानिसहरू एकातिर भने नेपालले आफ्नो सरदर 7 दशक लामो इतिहासमा प्राप्त गरेको जनप्रतिनिधिबाट लेखिएको भनिएको संविधान जो जारी भइसकेको छ त्यसको कार्यान्वयनमा पनि उत्तिकै समस्याहरू देखिन थालेको छ। मूलत मधेसको विषयवस्तुलाई लिएर यति बेला देश आक्रान्त बनेको छ। साँच्चीकै जर्जर परिस्थितिबीच आज रियल फेसमा प्रस्तुत हुँदै गर्दा हामीले एकजना त्यस्ता अतिथि तपाईँ समक्ष प्रस्तुत गर्दैछौँ जो मधेसलाई प्रतिनिधित्व गर्नुहुन्छ, जो यो देशलाई प्रतिनिधित्व गर्नुहुन्छ र यो देशका मूलत संविधानको विषयमा, कानुनका विषयमा पनि जानकारी राख्नुहुन्छ। देशका उपराष्ट्रपति परमानन्द झा आजको रियल फेसमा स्वागत छ यहाँलाई।
धन्यवाद। धन्यवाद।
सन्चै हुनुहुन्छ? कस्तो छ व्यस्तता?
ठिकै छ, चलिरहेछ।
अनि यो नाकाबन्दी कतिको लागेको छ कि के छ?
नाकाबन्दी त पुरा नेपाली जनतालाई लागेको छ, मलाई पनि लागेको छ। किन नाकाबन्दीले गर्दाखेरि अब के पेट्रोलियम पदार्थको अभाव छ, किचनमा ग्यासको अभाव छ। यो दुवै थोक पाउनलाई अलि धेरै कसरतै गर्नुपर्छ, कहाँबाट पाउने त्यो
तपाईँलाई पनि त्यस्तो गाह्रो छ?
किन नहुनु नि?
ग्यास, पेट्रोल, डिजल।
यो दुवै थोकको, किनकि हामी कहाँ कुनै त्यस्तो संयन्त्र छैन। यहाँ यो दुवै चिज ल्याइदिने र पठाइदिने कुनै उच्च तहको ओहदाको व्यक्तिको कहाँ पठाइदिने कुनै संयन्त्र छैन। हामीले पनि त्यही पेट्रोल पम्पबाट लिनुपर्ने हुन्छ। त्यसैले त्यो पेट्रोल पम्पमा पनि अब यसपालिको अवस्था।
तपाईँको घरमा अहिले ठ्याक्क कति सिलिन्डर ग्यास छ?
मेरो घरमा अब एउटा सिलिन्डर बाँकी छ। त्यो सिलिन्डर सकिसकेपछि खाना बन्द हुन्छ।
तपाईँलाई कसैले ग्यास दिन्छु भनेको छैन?
कसैले अब त्यो कुरालाई दुनियाँ पाइरहेको छैन भने मलाई कसले भन्छ कि म ग्यास दिन्छु?
ग्यास सिद्धिँदा पनि नाकाबन्दी सिद्धिएन भने?
नाकाबन्दी सिद्धिएन भने त्यसपछि गएर त्यसको अल्टरनेट विकल्प खोज्नुपर्ने हुन्छ।
तेल कति छ?
फ्युलको स्टोर त हामी कहाँ हुँदै हुँदैन। हामी त्यही पेट्रोल पम्पमा गाडी पठाइयो, त्यहाँबाट अब लाइन बस्यो।
त्यो लाइन बस्यो,
पेट्रोल पम्प अगाडि पनि पेट्रोल पम्पमै बाट पठाएर त्यहाँबाट पाउने जुन डिजेल र पेट्रोल हुन्छ त्यो पेट्रोल गाडीमा भरियो अनि त्यो जति दिन चल्यो चल्यो, त्यसपछि फेरि हाल्यो। कुनै त्यहाँ स्टक राख्ने।
थाहा छ अहिले तपाईँसँग कति डिजेल पेट्रोल छ?
थाहा छ कि एकदमै अब त्यो मैले चढ्ने प्राडो जुन छ ठुलो गाडी, त्यसमा डिजेल छैन, त्यो गाडी बन्द भएको छ। सानो जुन गाडी छ त सानो गाडीमा मलाई लाग्छ अस्ति बहुत कसरत गरेर 25 लिटर पेट्रोल हालेको हो। त्यो पनि त्यसमा पनि 3-4 दिन लगातार त्यो होटल सोल्टीको त्यो नेसनल डे, विदेशीहरूको नेसनल डेको कार्यक्रममा जानु पर्दाखेरि मलाई चाहिँ त्यो पनि अब झरेर 10 लिटर पेट्रोलमा आइसक्यो होला। बस त्यही हो। त्यसै कारणले पेट्रोलको अभावमा कतै हिँडडुल गर्नु या कुनै इभेन अफिससम्म पनि जानलाई गाह्रो छ, अफिस पनि गइराखेको छैन।
तपाईँ भनेको अहिले पेट्रोल नभएरै अफिस जानुभएको छ?
हो।
त्यही भएर आज हामी तपाईँलाई यो कार्यालय समयमा पनि यहाँ भेटिरहेछौँ।
पेट्रोलको अभावले नै गर्दाखेरि अफिस जान सकेको छैन।
दर्शकवृन्द, देशको एक जटिल फेस हो रियल फेस। देशका उपराष्ट्रपति परमानन्द झा, उहाँको आवाज जो तपाईँले सुन्नुभएको छ, जहाँ इन्धनको अभाव छ, जहाँ ग्यासको सिलिन्डरको अभाव छ र उपराष्ट्रपति स्वयं इन्धन नभएका कारण आफ्नो कार्यालय जान सक्नुभएको छैन। यो परिस्थिति तपाईँको मात्र होइन, आम नागरिक सबैको उस्तै उस्तै हो।
सबैको होला।
तर हामी यो चाहन्छौँ कि देश एउटा व्यवस्था, एउटा सिस्टममा चलिरहेको छ र तपाईँहरू जस्तो सम्मानित व्यक्तित्वहरूलाई देशले केही न केही प्रबन्ध गरिरहेको छ सरकारले। हामी यो सोच्थ्यौँ।
थाहा छैन त्यो चिज।
हाम्रो लागि केही सरकारले प्रबन्ध कहीँ गरिराखेको छ भन्ने कुरा आफूलाई थाहा छैन।
खैर, तपाईँ नाकाबन्दीप्रति कुनै धारणा व्यक्त गर्नुहुन्छ?
नाकाबन्दीप्रति हुनु नहुने विषय हो। क्या नाकाबन्दीले गर्दाखेरि अब जुन अहिले कष्टप्रद जीवन नेपालीहरूको छ त्यो सबैले त्यसको अनुभूति गरिराखेकै हो। यो गर्नु नहुने विषय हो।
त्यसपछि यो बताइदिनुहोस् कि नेपालमा नयाँ संविधान जारी भयो, यो कस्तो लाग्यो एकजना उपराष्ट्रपतिलाई?
राम्रै कुरा हो होइन, संविधान जारी भयो। मलाई त अस्तिको लिखित वक्तव्यमा नै भनेको छु, यो त संविधान जारी हुने एउटा बहुत सुखद पक्ष छ। धेरै अगाडिदेखि नै जनचाहना जनप्रतिनिधि मार्फत संविधान लागू हुनुपर्छ भन्ने कुरा नेपालीको चाहना हो। त्यस अनुरूप भएको संविधान लागू हुनु बहुप्रतीक्षित संविधान थियो। यो धेरै कसरत गरेर धेरै समय पश्चात यो लागू भएको छ। यो अत्यन्तै सुखद पक्ष हो।
यो संविधान जारी हुनु त सुखद पक्ष रह्यो, तब त्यसभित्र रहेका विषयवस्तुहरूप्रति तपाईँको कुनै टिप्पणी छ? जहाँ मधेसमा आन्दोलन चलिरहेको छ, असन्तुष्टहरूले आफ्नो आन्दोलन चलाइरहेका छन्, संविधानमा जो नहुनु पर्थ्यो त्यो भएको त्यस्तो केही छ?
संविधानमा अब मेरो असन्तुष्टि भन्दा पनि जनताको असन्तुष्टिले गर्दाखेरि नै त्यो आन्दोलन भएको हो है। त्यसले मेरो असन्तुष्टिको त यहाँ कुनै प्रश्नै आउँदैन है। मैले अब एउटा के छ भने तपाईँ संविधान लागू भयो, असन्तुष्टि भनेको न अब त्यो संविधान लागू गर्दाखेरि या त्यो संविधानमा विषयवस्तु राख्दाखेरि अब हामीसँग पनि कुनै परामर्श भए हो भन्ने कुरा त छैन।
व्यक्त गर्नुभएको असन्तुष्टि तपाईँको विज्ञप्तिमा पनि छ होइन अलिअलि?
विज्ञप्तिमा त मलाई लाग्दैन त्यस्तो कुनै किसिम खालको असन्तुष्टि छ।
तर तपाईँ चाहनुहुन्छ कि आन्दोलनरत पक्षको मागलाई सम्बोधन हुनै पर्यो भन्ने तपाईँ चाहनुहुन्छ?
होइन, के तपाईँ चाहनुहुन्न र? कुनै नेपाली कुनै
हो, मैले यहाँनिर जोड्न खोजेको चाहिँ तपाईँले आफ्नो विज्ञप्तिमा पनि यो राख्नु भएको छ र एकजना मधेसलाई प्रतिनिधित्व गर्ने राष्ट्रको उपराष्ट्रपति भइसक्नु भएको, भइरहनु भएको व्यक्तित्वलाई मैले सोध्ने प्रश्न चाहिँ तपाईँले जुन विज्ञप्ति जारी गर्नुभयो, सम्मानित पदमा बसेर यस्तो काम गर्न मिल्छ?
कानुनले कुनै रोक लगाएको छ र आफ्नो जनताप्रतिको विषयवस्तुलाई उठाउनलाई या आफ्नो देशभित्रको समस्या उठाउनलाई के मलाई कुनै कानुनले रोकेको छ?
मैले यो प्रश्न चाहिँ कानुनले रोके नरोके सँगसँगै तपाईँमा राजनीति गर्ने इच्छा बढेको हो कि?
तपाईँले कुरा अझै पनि बुझ्नु भएको छैन। तपाईँले नेता जस्तै कुरा गर्दै हुनुहुन्छ। राजनीति गर्ने भन्ने विषय यसमा मेरो विज्ञप्तिमा कुनै यस्तो शब्द, कुनै यस्तो सेन्टेन्स बताउनुहोस् जसले कि राजनीति कुरालाई इङ्गित गरिराखेको होस्। सबभन्दा पहिला तपाईँले त्यो कुरा इङ्गित गर्नुहोस्।
यसमा चाहिँ तपाईँको यो लामो यो जुन प्रेस विज्ञप्ति छ, मैले यो बोकेर आएको छु, मैले पढेको पनि छु।
सुनाउनु, त्यसमा कुनै यस्तो शब्दावली जसले कि राजनीतिको विषयलाई उठाएको होस्, बताउनुहोस् त्यसमा तपाईँले। मैले त त्यसमा स्पष्ट
यसमा तपाईँले के भन्नुभएको छ भने 6 प्रदेशको मागमा अडिग राजनीतिक दलहरू सुदूरपश्चिमवासीको चाहनालाई तत्कालै सम्बोधन गरी 7 प्रदेशको सीमाङ्कन गरिनु र तराई मधेसका जनताले उठाएका जायज मागहरूलाई यति दिन बितिसक्दा पनि सम्बोधन नगरिनुले राज्यको विभेदपूर्ण व्यवहारलाई उजागर गरेको छ भनिएको छ। यसले सुदूरपश्चिममा आन्दोलन चल्यो अथवा मध्यपश्चिममा आन्दोलन चल्यो, 6 प्रदेशबाट 7 प्रदेश भयो, मधेसमा थारूहरूले आन्दोलन चलाए, उनीहरूले चाहिँ अर्को प्रदेश किन पाएनन् भनेर भन्न खोजेको जस्तो देखिन्छ कि देखिँदैन?
त्यो आफ्नो आफ्नो समझ हो। कुरा के हो भने यो 6 प्रदेशबाट 7 प्रदेशमा जानु सत्य हो, यो कटु सत्य हो, नभए होइन। या त तपाईँले यो कुरा भन्नुहोस् कि यसमा कुनै गलत एक्जागरेसन भए हो है, किन अगाडि त्यस बेलामा भएको विषयमा पहिला त राजनीतिक दलहरू 6 प्रदेशमा अडिग छँदै थिए, 7 प्रदेशको त कुरै आएन। जतिखेर आन्दोलन भयो त्यसलाई त्यो 6 प्रदेशबाट 7 प्रदेश भयो, अनि त्यो आन्दोलनलाई एउटा सम्बोधन गर्यो है। यो त के हो, त्यो सत्य हो कि यसमा कुनै एक्जागरेसन त छैन।
एक्जागरेसन त छैन। त्यसले यो त तपाईँलाई कटु सत्यलाई तपाईँले यदि अनिछारिनुहुन्छ भनेदेखि, यदि त्यो कटु सत्यलाई तपाईँलाई सहने शक्ति छैन भने त्यसलाई तपाईँलाई बङ्ग्याएर अरूतिर जानुहुन्छ भनेदेखि मलाई केही भन्नु छैन।
यसको तात्पर्यमा चाहिँ तपाईँको जुन यो विज्ञप्ति आयो अनि त्यसपछि तपाईँ अहिले जुन खालको तर्क गरिराख्नु भएको छ, यसको आशयमा चाहिँ मधेसको लागि के हुनुपर्ने थियो?
के होइन, मधेसको लागि हुनुपर्ने विषय के हो भने किन अब त्यो त अब मधेसका जुन मागहरू जुन अगाडि थिए, जुन मागलाई अहिले आएर त सरकारले पनि सम्बोधन गर्ने विषय उठिराखेको छ। मधेसी दलहरूले पनि मेरो माग सम्बोधन नभएको कारणबाट विगतका जुन सहमत थिए, अगाडिको अन्तरिम संविधानमा जुन त्यो एउटा सहमत भयो, सम्झौता भयो, जुन कुरा सहकार्यको रूपमा त्यो एउटा मान्यता प्राप्त भयो, ती कुराहरूलाई सम्बोधन नगरेको कारणबाट पनि जुन कि अहिले तीन दलका जसको सक्रियताबाट यो संविधान आएको रहेछ, ती तीन दलका सक्रिय नेताहरूको तर्फबाट पनि यी कुराहरू सम्बोधन हुनुपर्ने थियो, त गलत हो, हामीले हटाइयो भन्ने कुरो उहाँहरूबाट कमिटमेन्ट पनि आएको रहेछ। त्यसैले अब हुनुपर्ने कुरा त के हो, अब सबै जनताको त माग अब समावेश गर्ने भन्ने कुरा जति गर्यो गर्यो। अब त्यसमा अब मधेसको लागि मधेसको सम्बोधन त के, अब त्यहाँ अब अहिले जनता र त्यहाँका मधेसी दलका नेताहरूको जुन आफ्नो माग छ त्यसलाई सम्बोधन हुनुपर्ने, त्यसमा अब कुन जायज कुरा छ, यसमा पनि त्यही कुरा हो नि त। मुख्यतः यो तपाईँको विज्ञप्तिको त विशेष कुरा त के हो भने भाइ आज 45 दिनदेखि मधेस बन्द छ। तपाईँ अब जति हो भने अब तपाईँ के ठान्नु भएको छ त?
आज 50 दिन भयो।
मधेसका जनता के अब बडा आनन्दित होला त? आखिर त्यहाँ पनि त यातायात बन्द छ, त्यहाँ पनि त हाट बजार बन्द छ, त्यहाँ पनि ती मान्छेहरूको आवाजाही बन्द छ, त्यहाँका प्रशासनिक निकायहरू सबै बन्द छन्। त्यसले गर्दाखेरि जनता त त्यहाँ पनि पीडित छ। त्यस अवस्थामा अब तपाईँले सुतिराख्नु भएको छ, तपाईँले यत्रो दिनसम्म त्यो उसको त्यो आफ्नो विदेशी कुनै विदेशीले आन्दोलन गरिराखेको जस्तो तपाईँको सोच भइरहेछ। आखिर यही नेपाली जनताको आन्दोलन छ। सरकारले सक्रिय रूपमा या जसले यसमा कुनै अब्स्टिकल देखिरहेछ ती व्यक्तिहरूले त कमसेकम यसको सम्बोधन गर्ने त्यो उपाय त उहाँहरूले त खोज्नुपर्ने, सोच्नुपर्ने कुरा त हो नि।
तपाईँसँग व्यक्तिगत रूपमा त्यस्तो कुनै उपाय अथवा त्यस्तो कुनै सुझाव छ सरकारलाई मधेसलाई केही गरौँ भनेर?
वार्ता पो त गर्नु पर्यो नि त पहिला त।
सरकारले वार्ताका लागि आह्वान पनि गरिरहेको छ भन्ने थाहा छ तपाईँलाई?
सरकारले वार्ताको आह्वान त गर्यो, तर त्यो वार्ताको वातावरण बनाउन सकेन भन्ने कुरा आक्षेप लागेको मैले अगाडिको पत्र पत्रिकाबाट सुने नि त। आह्वान भने एक चिज हो।
यसो गरौँ, एकैछिन तपाईँ उपराष्ट्रपतिको कुर्सीबाट अलि बाहिर आएर एकजना मधेसलाई प्रतिनिधित्व गर्ने अनि त्यसपछि देशको कानुन र संविधानबारे जानकारी राख्ने व्यक्तित्व हुनुभएकोले एकैछिन तपाईँ यो सबै कुरा बिर्सेर मधेसको एउटा नागरिक र म यो देशको कानुन बुझ्ने नागरिक भएको कारणले म यो भन्दछु भनेर भनिदिनुहोस् कि मधेसका समस्याहरू वर्षौँ वर्षदेखि के छन् खासमा?
अब मधेसका समस्या त अहिले वर्षौँ वर्षदेखि त अब तपाईँले यसको इतिहास खोज्नुहुन्छ भनेदेखि त आज 250 वर्षदेखि मधेस पीडित क्षेत्र र समुदायमध्येका हुन्। इतिहास त्यहीँबाट सुरु हुन्छ, वर्षौँ वर्षौँदेखिको। अहिले अब मान्छेहरूको 62-63 पश्चात अब ल हामीले पनि एउटा यो मुलुकको एउटा समान नागरिकको रूपमा हामी राज्यले व्यवहार गर्छ भन्ने किसिमबाट मधेस पनि एउटा त आसानित भएको थियो। त्यसको त अब त्यसैमा लाग्थ्यो।
पीडाका विषयहरू के के हुन् मधेसका? जस्तो मधेसले के पाएन यो देशसँग
अब त्यो यो त अब पत्र पत्रिकामा त आइराखेको हो नि त, किनकि अब त मान्छेहरू त सबभन्दा पहिला त समानुपातिक विषय जुन छ नि त्यो विषयलाई त्यो अहिले त मलाई चाहिँ राज्यका अरू अङ्गहरूले अरू नेताजीहरूले पनि त्यसलाई त कमिटमेन्ट त गर्नुभएको छ, यो कुरा हामीले छुट्याएको हो, जुन कि अहिले पत्र पत्रिकाबाट त्यो दिने भन्ने कुरा भइराखेको छ।
भइराखेको छ? अनि मधेसले अहिले माग गरेको छ कि जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र बनाउनुपर्छ भनेर, यो ठिक लाग्छ तपाईँलाई?
निर्वाचन क्षेत्रको जहाँ पनि क्राइटेरियामध्ये जनसङ्ख्यालाई सबभन्दा पहिला प्राथमिकता दिएको हुन्छ है। अब हाम्रो मुलुकमा के छ भने अगाडि 75 जिल्ला एउटा रेखाङ्कन गरियो, है। अब अहिले नेताजीहरूको भनाइ के छ भने 75 जिल्लामा एक एक हरेक जिल्लाको एउटा त्यो सङ्ख्या कम्तीमा हुनुपर्छ, बाँकी अब त्यो मनाङमा 3000को जनसङ्ख्या 4000को होला, अब त्यहाँ पनि एउटा सिट आउने भन्ने कुरा हुन्छ। जब अहिले त्यो राज्य सबभन्दा पहिला त जब अहिले त्यो अब प्रदेशको कुरा आएको छ भने प्रदेशको कुरामा जिल्लाको त अवस्था आउँदैन खासै। प्रदेश भइसकेपछि तपाईँले अब के जिल्लालाई समेट्नुहोस्, दुईवटा जिल्ला मिलाउन सक्दैन। यदि जनसङ्ख्याको कमी छ भनेदेखि दुईवटा जिल्ला तिनवटा जिल्ला मिलाएर एउटा प्रतिनिधित्वको व्यवस्था पनि त गर्न सकिन्छ नि त। त्यहाँ अहिले भौगोलिक दृष्टिकोणबाट जिल्ला वाइज नै प्रतिनिधित्व हुनुपर्छ भन्ने कुरा तपाईँले अरान लिएर बस्नुहुन्छ भनेदेखि समाधान कसरी हुन सक्छ?
म तपाईँको कुरालाई संक्षेपीकरण गर्दै जान्छु। एक नम्बरमा अहिले मधेसमा चलिरहेको जुन जायज माग छ त्यसलाई सम्बोधन गरिनुपर्छ। नम्बर 2, जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र छुट्याइनुपर्छ भन्ने माग पनि जायज छ तपाईँको आधारमा, होइन? जायज छ। अब नम्बर 3, अहिले मधेसी समुदायसँग जोडिएको अर्को विषय के छ भने अस्ति भारतले पनि यो प्रस्ताव गर्यो भनेको छ कि अङ्गीकृत नागरिकता भएको मान्छे यो देशको राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री हुन पाउनुपर्छ भन्ने विषय चाहिँ अस्ति भारतले प्रस्ताव गर्यो भनेको छ। त्यसप्रति तपाईँको कुनै टिप्पणी छ?
हेर्नुहोस्, एउटा विषय के हो भनेदेखि भारत र नेपालको, त्यसमा पनि नेपालको पनि जुन तराई क्षेत्र हो त्यसको र भारतसँगको एउटा अभूतपूर्व एउटा सम्बन्ध छ। त्यसको मेन बेस नै हो चेली बेटी, रोटी र बेटीको सम्बन्ध। रोटी बेटीको सम्बन्धमा के छ भनेदेखि अब त्यो एउटा त्यसैले एउटा के हो भनेदेखि अन्य मुलुकसँग यदि हामीले अब नेपालीले अमेरिकामा गएर त्यहाँबाट ल्याएको श्रीमती, नेपालीले चाइना गएर त्यहाँबाट ल्याएको श्रीमती, नेपाली अन्य अरू मुलुकमा गएर त्यहाँबाट ल्याएको श्रीमती, त्यो बहुत नगण्य हुन्छ। त्यसको पर्सेन्टेज 0.5 या 0.10 हुनसक्छ। तर के छ भनेदेखि नेपालको सम्पूर्ण नेपालको भारतसँगको सम्बन्ध तपाईँको कम्तीमा 30% त्यो वैवाहिक सम्बन्धहरूको आदान प्रदान हुँदो रहेछ। त्यस्तो अवस्थामा तपाईँले यदि अङ्गीकृत नागरिकताको व्यवस्थालाई उसको आज 10 वर्ष माने एउटा कानुनी अब हुन मानौँ कि 16 वर्षको केटीलाई कसैले बिहे गरेर ल्याएको खण्डमा र उसको उमेर यदि 90 वर्षसम्म ऊ बाँच्छन् भनेदेखि बाँकी 74 वर्षसम्म त्यो व्यक्तिले यो राज्यबाट अङ्गीकृत नागरिकताको स्टेटसमा रहन्छ है। त्यसैले वास्तविक यो यस्तो अवस्थाका जुन हाम्रो रिलेसन छ, सम्बन्ध छ भारत र नेपालको वैवाहिक सम्बन्धको जुन व्यवस्था छ त्यसमा कम्तीमा ठिक छ, एउटा के भन्छ कि ब्यारियर हुनसक्छ कि कुनै देशको अङ्गीकृत नागरिकतालाई उच्च पदमा जान दिन मिल्दैन, राख्न हुँदैन भन्ने कुरा ब्यारियर हुन सक्छ। तर नेपालको र भारतको सम्बन्धको विशेष परिप्रेक्ष्यमा यो सम्बन्धलाई यस्तो अङ्गीकृत नागरिकता प्राप्त गरे, बिहे गरेर ल्यायो, अङ्गीकृत नागरिकता प्राप्त गरे, त्यो महिलाको हकमा सरकार एउटा ब्यारियर राख्दोस्, 2 वर्षको, 3 वर्षको, 5 वर्षको, 10 वर्षको एउटा ब्यारियर राखेर यति वर्षसम्म उसले अनि यो ठुलो पदमा जान पाउँदैन। उसले अरू कुरामा उसले प्राप्त गर्न सक्छ, नागरिकको सुविधा उसले प्राप्त गर्न सक्छ, बाँकीको हकमा 5 वर्ष, 10 वर्ष एउटा ब्यारियर एउटा, अनि त्यसपछि गएर उसले जुन उसको लागि वंशजको नाता सरहका जुन नागरिक हुन्छन् त्यसले सुविधा पाउँछ भनेको सरकारले त्यो व्यवस्था गर्न सक्छ कि यो गर्ने कुरा हो।
त्यसो हो भने तपाईँलाई नै मेरो प्रश्न कि त्यसो हो भने भारतले पनि त आफ्नो देशमा अङ्गीकृत नागरिकता प्राप्त भएको व्यक्तिलाई प्रधानमन्त्री, उपराष्ट्रपति, राष्ट्रपति बनाउनु पर्छ,
त्यहाँ त्यस्तो कुनै छँदै छैन।
किन नेपालीको रोटी बेटी भनेको नेपाली पनि त जान्छन्,
तपाईँलाई होइन जान्छ त उसको लागि त्यो अङ्गीकृत नागरिकताको अवस्था छैन त्यहाँ।
नत्र अहिले सोनिया गान्धीको परिवारको कुरा उठिराखेको छ।
त्यो भारत नेपालको सम्बन्ध होइन, त्यो भारत र इटलीको सम्बन्ध हो।
अनि अहिले भारतले जे गरिरहेको छ नेपालमा अघोषित नाकाबन्दी नै गरेर तपाईँकै घरमा एउटा सिलिन्डर ग्यास अर्को छैन, फ्युलको त्यत्रो अभाव छ, आम नागरिक छटपटाइरहेका छन्। एउटा असल छिमेक तपाईँले जो भन्नुभयो नि विशेष परिस्थितिको सम्बन्ध भएको देश जहाँ रोटी बेटीको सम्बन्ध छ, यस्तो देशमा एउटा देशले अर्को देशलाई यस्तो व्यवहार गर्नु ठिक छ?
होइन, तपाईँले यसो फेरि यसो के छ भने सबभन्दा पहिला त कुरा के हो भनेदेखि भारतले पटक पटक भनिरहेछ कि कुनै हामीले नाकाबन्दी गरेका छैन। मधेसी दलका नेताहरूले भनिरहेछन् कि त्यहाँ हामीले त्यहाँ ब्यारियर गरेका, हामीले त्यहाँ रोकेका छौँ।
कुरा अवस्था यहाँ कुरा के छ भनेदेखि जसरी नेपाल मधेसी जनतालाई तपाईँले आन्दोलनताका जुन किसिमबाट सरकारले या सरकारका सुरक्षा यन्त्रले जसरी गोली हानी हानिकन ताकी ताकिकन जसरी जुन हिसाबबाट गोली प्रहार गरे, त्यस्तै खोज्नुहुन्छ कि भारतले पनि त्यो 10 गजामा या त्यो आफ्नो बिचको क्षेत्रमा जहाँबाट नाका सुरु हुन्छ त्यहाँ भारतीय प्रहरीले पनि त्यो आन्दोलनकारीहरूलाई गोली प्रहार गरेर त्यहाँबाट उठाओस् भन्ने कुरा हो भनेदेखि त बेग्लै कुरा हो।
होइन, आन्दोलनकारीले पनि त पुलिसको एसएसपी जस्तो मान्छेलाई भाला रोपी रोपी मारेका छन् नि त।
त्यो चाहना राख्नुहुन्छ। अब त्यो त हेर्नुहोस्, त्यो कुरा त त्यसमा त आयो नि त उसको त्यो यो के अरे सुरक्षा निकायहरूको आफ्नो समन्वयको कारणबाट घटना भएको भन्ने कुरा त उसको त प्रतिवेदन आइसकेको छ भने त्यो कुरालाई नउठाउनुहोस् न।
मधेसका ती दलहरू जसले समर्थन गरेर जसको मतबाट तपाईँ यो देशमा उपराष्ट्रपति हुनुभयो, तिनीहरू नै अहिले यो देशमा आफ्नो अधिकार मागिरहेका छन्। तर तपाईँ यो पदमा हुनुहुन्छ, तपाईँलाई कहिले कहिले लागेन उनीहरूको लागि, मधेसका लागि, हकका लागि यो पदबाट राजीनामा दिएर चाहिँ एउटा आन्दोलन अथवा एउटा माहौलमा अगाडि बढौँ?
हेर्नुहोस्, राजीनामा दिएर यसको सल्युसन हुन्छ जस्तो मलाई लाग्दैन र त्यो सोच्न पनि हुँदैन। यो पदको अब परिस्थिति यही हो, ठिकै छ नि, मेरो राजीनामाबाट सरकारले कमिटमेन्ट गरोस् कि उपराष्ट्रपतिले राजीनामा दिएपछि हामीले यो सम्बोधन माग सम्बोधन गर्छौँ, त म आजको आज अहिले नै दिन्छु। यदि त्यो कमिटमेन्ट छैन भनेदेखि अनि त्यो राजीनामा दिनुको अर्थ के त? त्यो चाहिँ भने कुरा हुँदैन मलाई, त्यो मेरो कुरा हुँदैन।
तपाईँसँग कुरा हुन्छ बेला बेलामा
कसैको होइन, होइन, छैन, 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 कुनै न सरकारसँग कुरा हुन्छ न मधेसी दलसँग कुरा हुन्छ।
मधेस केन्द्रीय दलका नेताहरू कोहीसित पनि कुरा हुँदैन? सरकारसँग तपाईँको कुनै? अब के गर्नु पर्ला त? यत्रो धेरै अन्यल छ, नाकाबन्दी छ, आन्दोलन चलिराखेको छ, संविधान जारी भयो भनेको छ, जनताले खुसियाली मनाउन पाएका छैनन्, अब के गर्नु पर्ला?
एउटै मात्रै यसको मन्त्र छ, सक्दो जति चाँडो हुन सक्छ मधेसी दलका नेताहरूलाई बोलाएर या उसले जहाँ भन्छ त्यहाँ गएर एउटा टेबलमा बसेर उहाँहरूसँग छलफल गर्ने अनि छलफल अनुसारको कुरामा कमसेकम एउटा सर्ट आउट त गर्नु पर्ने हुन्छ नि। त्यो यो मागको यो कुरा अब त्यो वार्तालाप बाहेक अरू कुनै यसको विकल्प छैन।
मधेसी नेताहरूले जो भनिरहेका छन् त्यसअनुसार नै यो नाकाबन्दी चाहिँ मधेस केन्द्रित नेपालकै दलहरूबाट भएको हो।
डेफिनेटली त आखिर त उहाँहरूले त्यही कुरा मैले त कसै योभन्दा अगाडि माओवादी कार्यकालमा अरू कुनै ठाउँमा कुनै त्यो अन्डरग्राउन्ड मान्छेहरूले कसैलाई मारिदिन्छन् भनेदेखि अनि उसले पछि गएर उसले अब स्वीकार गर्छ कि यो काज मैले गरेको छु। जब यो मधेसी दलहरूले यो कुरालाई स्वीकार गर्नुभएको छ कि मैले यो नाकाबन्दी गरेको छु भने अनि तपाईँलाई यसमा 10 किसिमको प्रश्न गर्ने, 10 किसिमको यसमा अन्यथा सोच्ने भन्ने कुरा कहाँबाट यो कुरा तपाईँको दिमागमा आउँछ? यो चिज उसले त स्वीकार गरेको छ कि भाइ मैले यो नाकाबन्दी त मैले गरेको छु।
तर एउटा देशमा सारा देशलाई नै नाकाबन्दी गरेर देशमा यत्रो उकुस मुकुस अवस्था ल्याइदिएर पनि अधिकारको लागि खोज्न पाइन्छ त?
अधिकारको लागि मान्छेले जेसुकै गर्न सक्छ, अधिकारकै लागि र आफ्नो कुराको लागि आत्मदाह पनि गर्छ। यो कुरा यो इन्स्टान्स छैन तपाईँ कहाँ? छ नि त। त्यसले त्यो अब त अधिकारको लागि मान्छे के गर्दैन, आत्मदाह पनि गर्छ नि त उसको।
मधेस त्यति ठुलो जलनमा पुगिसकेको होइन?
होला नि त, होला नि, अनि पो त यो कुरा भइरहेछ नि त। अवश्य होला।
तपाईँ केही सुनाउन खोज्दै हुनुहुन्छ? केही टिप्पणी पनि छ तपाईँसित?
मैले कुरा के सुनाएँ भनेदेखि मेरो विज्ञप्तिमा अस्ति तपाईँको एकजना प्रमुख दलका एउटा नेताले त्यसको विरोध गर्नुभयो कि है, त्यसमा उहाँले के भन्नुभयो कि उपराष्ट्रपतिले राजनीति गर्नु हुँदैन र यो पदमा बसेर राजनीति गर्ने यो पद पनि होइन। मैले सिर्फ तपाईँको च्यानल मार्फत एउटा कुरा मैले के भन्न चाहन्छु भनेदेखि म देशको मर्यादाको दोस्रो व्यक्ति, म पनि यो देशको अभिभावक हुँ है, मेरो पनि जिम्मेवारी छ। तर त्यो जिम्मेवारी यो अर्थ होइन कि देशको दोस्रो व्यक्तिलाई कुनै राजनीतिक दलको नेताले होच्याएर जथाभावी हुँदै नभएको कुरा दिए लान्छना लगाउँछन् भनेदेखि त्यो राजनीतिक दलका नेताले सबभन्दा पहिले आफै त्यो कुरा सोच्नुपर्ने हुन्छ कि मर्यादा क्रममा रहेको दोस्रो व्यक्तिसँग त्यो कुन शब्दावलीमा या कुन शब्द प्रयोग गरेर त्यो प्रयोग गर्नुपर्छ भन्ने कुरा त्यो पहिला त्यो हेका उहाँले राख्नुपर्ने विषय हो कि त्यो राजनीतिक दलको व्यक्ति राख्नुपर्ने होला। दोस्रो कुरा के हो भनेदेखि असान्दर्भिक तपाईँलाई चित्त बुझेन होला मेरो विषय, त असान्दर्भिक शब्द पनि प्रयोग गर्न त मिल्दैन नि। मैले के राजनीति गरेको छु? मैले तपाईँलाई यो देशको भएको अहिले परिस्थितिलाई यदि मैले उजागर गरिदिएको छु भनेदेखि त्यो के राजनीति हो त? तपाईँले यहाँ यसमा लाग्नुपर्ने, यसमा कटु लाग्नुपर्ने विषयवस्तु कहाँबाट आयो? त्यसले एउटा कुरा के हो, कुरा के छ भने असान्दर्भिक विषय उठाएर कसैलाई अनावश्यक प्रेसर या अनावश्यक कुराको लान्छना लगाउनु हुँदैन कि है। अब राजनीतिक दल, किनकि अगाडि राष्ट्रपतिजीलाई पनि देखेँ, राष्ट्रपतिजीलाई पनि त्यस्तो होच्याएर त राजनीति नै गर, यो कुनै राजा र मदन भण्डारीजीको कुरा हो र आइज फिल्डमा हेरौँला भन्ने कुरा आफ्नो आफ्नो सबैको क्षेत्र छ है। हामी कसैको टिका लगाएर आएको त होइन नि। मधेसी दलको उम्मेदवार भएर त्यही अरू राजनीतिक दलको भोट लिएर म जितेर आएको छु। तर ठिक छ, त्यही मधेसी दलका उम्मेदवार सभासदले पनि त्यो दलको उम्मेदवारलाई भोट दिएर जिताएकै हो है। त्यसैले कसैको टिका लगाएर आएको होइन, त्यसैले कसैको घुर्की लगाउँदैमा हामीले डराउने विषय पनि होइन। किन म आफ्नो मर्यादामा छु, अरू व्यक्तिले पनि आफ्नो मर्यादामा बसोस्।
जाँदा जाँदै यो पदमा बस्दाखेरि तपाईँले जे जे गर्नुभयो त्यसप्रति गौरव छ अथवा केही गर्न सकिएन जस्तो लाग्छ कि केही गर्न सकियो जस्तो लाग्छ कि
होइन, मलाई खासै कुनै गौरव पनि छैन। किनकि एउटा कुरा के छ भनेदेखि अहिलेको अवस्थामा हामी संविधान बनाउनलाई आएको परिस्थिति थियो। त्यो अवस्थामा के छ भनेदेखि उपराष्ट्रपतिले पनि संविधानमा कुनै सक्रिय भूमिका राखेको, निर्वाह गरेको मैले अनुभूति देखिएन।
छैन?
एउटा के छ भने ठाउँ एउटा राजनीतिक भागबण्डामा पाएको ठाउँ अनुसारको आफ्नो त्यो उसको समय कार्यकाल मात्रै बित्यो। त्यसले कुनै गौरव पनि छैन, कुनै ग्लानि पनि छैन। एउटा सम्भावबाट त्यो उसको ठाउँलाई अगोटेर अब त्यो पनि त मैले सुरुमा त छोडिदिएकै थिएँ। मलाई त त्यो मलाई सर्वोच्च अदालतले छोडिदिए भनेको थियो, मैले निस्किबाट बसिदिएँ। 6 महिना त निस्किबाट बसेकै हुँ मैले है। मलाई त त्यसको अब त्यो 6 महिनालाई 6 वर्ष कन्टिन्यू गरेको भए त मैले कहाँ यो पदमा हुन्थेँ त? तपाईँले आफ्नो गल्ती महसुस गर्नुभयो, तपाईँले संविधान संशोधनमा मलाई ल्याउनु भयो।
अब यसपछि के गर्ने उद्देश्य छ तपाईँको?
मैले यसपछि त के गर्नु, अब राजनीति के को लागि गर्नु?
राजनीति गर्नुहुन्छ? राजनीतिमा
राष्ट्रपतिको लागि मात्रै हो
होइन, कुनै पदको लागि मात्र राजनीति गरिन्न नि।
होइन?
मधेसमा जुन अधिकारको लागि लडाइँ चलिराखेको छ
होइन, त्यो अब मधेसको लागि अधिकारको लागि त अब मलाई चाहिँ यसैपालि अब छिनोफानो त होला नि त। त्यसले अब एकचोटि अब त्यो अधिकारको कुरा एकचोटि सल्टिसकेपछि बार बार त्यसको अधिकारको लागि उठिरहनु पर्ने अवस्था हुँदैन।
अनि त्यसो भए अब यस
त आफ्नो एउटा के हुन्छ भनेदेखि आफ्नो जुन क्षेत्रमा बसिन्छ, जुन ठाउँमा हुनसक्छ, काठमाडौँ पनि मेरो निवास छ, म काठमाडौँ पनि बस्न सक्छु, म मधेसमा पनि जान सक्छु। त्यो क्षेत्रमा त्यो क्षेत्रको विकासको लागि त्यहाँको सरकारलाई र त्यहाँका प्रादेशिक सरकारलाई, त्यहाँका नेताहरूलाई समय समय घचघचाइराख्छु।
उपराष्ट्रपति बनेर तपाईँले सरकारी सेवा सुविधा कति पाउनु हुँदो रहेछ, के पैसा कमाउने रहेछ कि के रहेछ त यो उपराष्ट्रपतिमा भनेर मान्छेहरूले यो प्रश्न सोध्नु भनेर पठाएका छन्।
अब पैसा कमाउने भन्ने कुरा त अब के भनेदेखि पैसा कमाउनलाई उपराष्ट्रपतिको तलब अहिले 86,500 जति छ
तपाईँको तलब
है। तपाईँलाई त्यो 86,000 टका त त्यो सरकारले तलब दिन्छ। त्यो 86,000को सरकारी ट्याक्स काट्दाखेरि त्यो झन्डै झन्डै तपाईँको त्यो उसको आएर 65,000 70,000को लगभगमा त्यो आउँदो रहेछ महिनामा।
महिनामा, अरू सेवा सुविधा?
अरू सेवा सुविधा त जुन अब त्यो पेट्रोलको सुविधा दिन्छ, त्यो गाडी चढ्नु पर्यो होइन। त्यो त अब त्यो या तपाईँले गाडी नचढिकन पैसा जोगाउनुहुन्छ भनेदेखि त्यो बेग्लै कुरा हो होइन। सरकारले केही अब गेस्टहरूलाई त्यो उसको त्यो इन्टरटेन गर्नलाई केही पैसा दिन्छ, या त गेस्टलाई आएर त्यसलाई चिया नखुवाइकन पठाइदिनुहुन्छ भनेदेखि त्यो बेग्लै कुरा हो होइन। सुविधा त त्यही हो, उसको सरकारी सुविधा त त्यही हो। त उसको दिएको तलब त्यति हो। त्यो दिएको तलबमा पनि मेरो 35,000 टका त्योभन्दा अगाडि मैले यो मुलुकलाई जुन सेवा गरेको थिएँ त्यसको पेन्सन मलाई 35,000 रुपियाँ पर मन्थ आउँछ, तर म त्यो अहिले उठाउँदिनँ है। त्यसले उपराष्ट्रपति भएको कार्यकालदेखि म अहिलेसम्म त्यो पेन्सन उठाएको छैन। त्यसैले मलाई त म त यो उपराष्ट्रपति पदमा आएर 35,000को जागिर खाइरहेको छु।
भन्नुहोस् न त। किनकि 35,000 त म त भोलि यो ठाउँबाट गएपछि यदि सरकारले मलाई यदि अन्यथा कुनै अरू व्यवस्था गर्दैन भनेदेखि म त अब त्यही अब मेरो त्यो पेन्सन त कहीँ पनि जाँदैन, म त त्यो पेन्सनमा पनि गुजारा गर्न सक्छु।
जाँदा जाँदै उपराष्ट्रपतिज्यू, देश अथवा तपाईँ पनि यो पदबाट बाहिरिँदै हुनुहुन्छ, करिब करिब थोरै मात्र दिन बाँकी छ अनि देशमा संविधान जारी भएको छ, मधेसमा आन्दोलन चलेको छ। यो सबै परिस्थितिमा देश र जनताका लागि भन्नुपर्ने, भन्न मन लागेको, मैले प्रश्नमा छुटाएका त्यस्ता केही कुरा छन् भने अन्तिममा भनिदिनु होला।
एउटा अवस्था के छ भनेदेखि जहाँ वास्तवमा मैले अहिलेको परिस्थितिमा एउटा अनुभव के गरेँ भनेदेखि आज 50 दिनदेखि मधेस आन्दोलन छ, तर काठमाडौँका कुनै पनि बुद्धिजीवी या अरू क्षेत्रका कुनै पनि बुद्धिजीवीले यस विषयलाई सरकारलाई या आफ्नो जोरदार माग उठाउन सकेन, मधेसको सम्बन्धमा उठाउन सकेन। त्यो एउटा धेरै दुःखदायी कुरा हो। किनकि अब के भने अब यो सरकारको काम छ, नेताजीको काम छ, नेताले जे दिए त्यही कुरा छ पाउने भन्ने कुरा होइन कि तपाईँले यदि कुरा पाउनु भएको छ भनेदेखि त्यो कुरा अरू क्षेत्रका पनि व्यक्ति पाओस् भन्ने कुराको तपाईँको सोच राख्नुपर्ने हो। त्यो सोचको अभाव छ, अभाव देखि।
महत्त्वपूर्ण आफ्नो विचार राखिदिनु भयो अनि समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ठिक छ, बहुत बहुत धन्यवाद यहाँलाई पनि।
हस्।